सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 र 4 मा पर्ने गोदावरी क्षेत्रमा बनाउने निर्णय गरिएको एक वर्ष पुग्नै लाग्दा समेत कुनै प्रक्रिया अघि बढ्न सकेको छैन। राजधानी बनाउनका लागि गत आर्थिक वर्ष प्रदेश सरकारले छुट्याएको बजेट पनि फ्रिज भएको छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी बनाउने प्रस्तावलाई गत वर्ष असोज 12 गतेको प्रदेशसभा बैठकले 2/3 बहुमतका साथ पारित गरे पनि प्रक्रिया अगाडि नबढ्दा कागजमै सीमित रहेको छ। एक वर्षसम्म पनि वातावरणीय प्रभाव मूल्याङ्कन, भौतिक संरचना निर्माणका लागि आवश्यक डिपिआर बनाउने लगायतका अन्य विविध कामहरू हुनुपर्ने भए पनि कुनै कामहरू हुन सकेका छैनन्। यता राजधानी स्थापनाका लागि आवश्यक पूर्वाधार एवं भौतिक संरचनाहरू छिटो छरितो निर्माण गर्न स्थानीय बासिन्दाको माग छ।
यहाँको विकास छिटो हुन्थ्यो, हामीलाई पनि आशा लाग्थ्यो हैन। देशको यस्तो महँगाई छ, भोलि दिन कस्तो कस्तो पो हुने हो थाहा छैन हैन। या आएपछि राजधानी आयो भने राम्रो पो हुने हो कि बिराम्रो पो हुने हो, तर जनताहरूले सबले के चाहेको छ भने छिटै आयो भने केही न केही हुन्थ्यो कि राहत पाइन्थ्यो कि कसो हुन्थ्यो।
राजधानी त तोकिसकेछ गोदावरीमा भयो, गोदावरीमा तोकिसके तापनि अब काम चाहिँ ढिलै भइरहेछ भनौँ, एक वर्ष भइसक्यो तोकेको। अब त्यहाँको जनता त्यहाँ हेर्दाखेरि त त्यस्तो काठसाठको रुख केही छैन, बिरुवाहरू नकाटे पनि राजधानीलाई एरिया त धेरै ठुलो छ, बिरुवाहरू नकाटेर बनाउन सकिन्छ।
राजधानी तोकिएको एक वर्ष पुग्नै लाग्दा पनि गोदावरी क्षेत्रको जग्गाको स्वामित्व संघीय सरकारबाट प्रदेश सरकारले प्राप्त गर्न सकेको छैन। यस्तै वन क्षेत्रमा राजधानी बनाउने निर्णयको विरुद्धमा सर्वोच्च अदालतमै मुद्दा परेको छ। सो मुद्दा विचाराधीन अवस्थामा रहेकाले राजधानी निर्माण कार्य कार्यान्वयनमा ल्याउन ढिलाइ भइरहेको सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री एवं सरकारका प्रवक्ता प्रकाश शाहले बताउनुभयो।
प्रदेशको स्थायी राजधानी गोदावरीमा रहने निर्णय गरेका छ र त्यसका सन्दर्भमा प्रदेश सरकारले पनि त्यसको डिपिआर बनाउने र चाहिँ सङ्घीय सरकारसँग र खास गरेर प्रधानमन्त्री कार्यालय, सम्मान्य प्रधानमन्त्रीज्यू र प्रधानमन्त्री कार्यालयलाई पत्राचार पनि गरेको छ। EIA गर्नका निम्ति र चाहिँ वन मन्त्रालयलाई लेखी पठाउनका निम्ति जग्गा प्राप्तिका निम्ति हामीले चाहिँ पहल गरिराखेका छौँ र सर्वोच्च अदालतको अन्तिम भर्डिक्ट, फाइनल भर्डिक्ट आउनु बाँकी छ, अन्तिम निर्णय फैसला होइन। त्यो आएपछि राजधानी कार्यान्वयनको कुरालाई सहजताका साथ हामी अगाडि बढाउन सक्छौँ।
सुदूरपश्चिम प्रदेश सरकारले सर्वोच्च अदालतमा परेको मुद्दाको छिनोफानो र वन क्षेत्रको जग्गा भोगचलनका लागि अधिकार प्राप्त नहुँदासम्म प्रदेश सरकारले वन क्षेत्रमा राजधानी निर्माणको कुनै पनि काम गर्न नसक्ने जनाएको छ। यसरी मुद्दा विचाराधीन रहेकाले निर्माणको प्रक्रिया कार्यान्वयनमा आउन नसकेको भन्दै पन्छिनुभन्दा समस्या समाधानका लागि आवश्यक विकल्प खोज्ने कि? टिभी टुडे टेलिभिजनका लागि धनगढी ब्युरोबाट क्यामेरामा अनिल पन्त र विवेक नागरिकको सहयोगमा राजेन्द्र भट्ट, काठमाडौँ।